पूर्व मुख्यमन्त्री पवन चामलिङलाई जब उहाँ चौकीमा हुनुहुन्थ्यो त्यसताक पनि उहाँलाई विदेशीको लाञ्छना लाग्ने गरेको थियो र अहिले आएर उहाँ अपोजिसनमा हुँदा उहाँ जब नेपाल जानुभयो र एउटा अन्तर्वार्तामा उहाँले आफ्नो पुर्खाहरू नेपालको एउटा खोटाङ जिल्लाबाट भारत पलायन भएको भन्ने जुन अन्तर्वार्ता दिनुभएको छ, त्यसले अहिले सिक्किमको राजनीतिक माहौल एउटा छुट्टै तरिकाले देखा परेको छ। र अहिले हामीसँग हुनुहुन्छ एसडिएफ पार्टीका स्पोक्स पर्सन जे बी दर्नाल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो जुन पूर्व मुख्यमन्त्रीको बयान छ यसलाई पार्टीले कसरी हेरिरहेको छ? अहिले जुन पूर्व मुख्यमन्त्रीले जुन बयान दिनुभएको छ उहाँको पुर्खाहरू नेपालबाट भारत पलायन भएको 17औं शताब्दीमा भनेर, यसलाई पार्टीले कसरी हेर्छ? किनभने यसले एउटा सिक्किमको राजनीतिक माहौलमा एउटा खलबली मचिएको छ।
अच्छा, यसलाई अब कसरी हेर्ने भनेर भन्दाखेरि भनेको मेरो शाखा सन्तान फल्ना ठाउँबाट आएको भनेर भन्नु, मेरो पुर्ख्यौली यो हो भनेर भन्नु भनेको त त्यो त एउटा सुपुत्रको चिनारी हो, होइन? सुपुत्रको चिनारी हो। म त नेपालबाट खोटाङबाट आएको मेरो पुर्खा भनेर भन्दाखेरि के बिग्रिने कुरो त आउँदै आउँदैन, किन कसै न कसैको बाउ बाजे शाखा सन्तान कहीँ न कहीँबाट आएकै हो यहाँनिर। अनि यहाँनिर अब जस्तो घर तरुल जस्तो वन तरुल जस्तो उम्रेकै त को छ?
जब उहाँ जब सत्तामा हुनुहुन्थ्यो है त्यतिखेर पनि यो एलिगेसन लाग्ने गर्थ्यो र त्यसको विरोधमा सरकार जब एसडिएफको सरकार थियो यसको विरोधमा उहाँहरूले अब केसहरू लगाइँदा पनि त्यसको एगेन्स्टमा लड्ने गरिन्थ्यो, होइन भनेर प्रुफ गर्ने प्रयास गरिन्थ्यो नेपालको होइन भनेर। र आज आएर यो जुन बयानले कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
अच्छा, त्यति बेलाको केस गर्ने भनेको को हो र? सरकार पक्षको कोही मान्छे अथवा संवैधानिक पदमा बसेको कोही व्यक्तिहरूले गरेको हो र? कोही एउटा निजी व्यक्तिले काम केस गर्यो, एउटा सन्का मान्छेले केस गर्यो, होइन? अन्त तर त्यो केसको परिणाम के छ? त्यो केसको जजमेन्ट त आउँछ नि त, फैसला त आउँछ नि त, होइन? त्यो केसको फैसला खोइ? अनि आज जो आरोप लगायो, जो भाषण गर्यो, जो भन्नुभयो, उहाँ त संवैधानिक पदमा बसेको एउटा मुख्यमन्त्री जस्तो संवैधानिक पदमा बसेको व्यक्तिले भनेपछि यो कुरा त निन्दनीय छ।
कसरी अब यो कुरालाई अगाडि जनता समक्ष राख्छ एसडिएफ पार्टीले कि पूर्व मुख्यमन्त्रीको जुन यो बयान एकदम सही हो भनेर?
त जनताको अगाडि त हामीले होइन नि, जनताको अगाडि त अब अहिलेको वर्तमान मुख्यमन्त्री श्रीमान पिएस गोले र एसकेएम पार्टी अनि एसकेएम सरकारले पो जनताको अगाडि राख्नुपर्छ त। साबुत सब प्रमाण गरोस् न त अन्त लु। अनि म भन्दैछु, अहिले अघि म भन्दैछु
के प्रमाण गर्नुपर्ने? किनभने स्वीकार्नु भयो नि उहाँले उहाँको पुर्खाहरू आएको त।
त पुर्खाहरू आएको हो नि त। ए बाबा, आजको तारिकमा सिक्किममा राजनीति गर्नुको लागि, बन्द व्यापार गर्नुको लागि, नोकरी चाकरी गर्नुको लागि, हरेक कुराको लागि आज हामीले के अरे मुख्यमन्त्रीबाट प्रमाणपत्र लिनु पर्दैन होला नि त। अनि यदि अर्को कुरा चाहिँ सिक्किमका मुख्यमन्त्री जो हुनुहुन्छ श्रीमान पवन के अरे पिएस गोले साहब हुनुहुन्छ, ल ठिकै छ नि त, त उहाँभन्दा ठुलो भारतको के अरे गृह मन्त्रालय छ त, केन्द्र सरकार छ त। अन्त त उहाँले अब लु प्रमाण गर्नु साबुत गर्नु त हामीले होइन नि, प्रमाण र साबुत त म त मुख्यमन्त्री र सिक्किम सरकारलाई माग्दैछु। अब पवन कुमार चामलिङ चाहिँ गलत प्रकारले सिक्किममा पसेको र गलत प्रकारले मुख्यमन्त्री एमएलए भएको, मन्त्री भएको र मुख्यमन्त्री भएको हो भनेदेखि उनले पवन कुमार चामलिङमाथि कठोरभन्दा कठोर कारबाही एकदम तुरुन्तैभन्दा तुरुन्तै गर्नुपर्छ। म त उहाँलाई पो माग गर्दैछु त उल्टा कारबाही गर्नुपर्छ भनेर।
अरू के डिमान्ड राख्नुहुन्छ? अरू के भन्न चाहनुहुन्छ?
अन्त अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ जस्तो एउटा साधारण मान्छे, जस्तो तपाईँले केसको कुरा गर्नुभयो नि त होइन, केस एउटा साधारण मान्छेले लगाएको, दोडा मसिनो त्यो के अरे झुसेहरूले केस लगाएको होइन, अनि त्यो केसको प्रमाण आज कहाँ छ? लु केसको फाइल खोजेर ल्याउँ त। एउटा कुरा चाहिँ। अनि अर्को कुरा त जो उनले बोले नि त होइन, यो बोल्दाखेरि चाहिँ के भयो त? अब आज सिक्किमको र भारतभरिका गोर्खाहरूले आफ्नो परिचयको निम्ति, भारतभरिका गोर्खाहरूले अब आफ्नो माटोको निम्ति, आफ्नो चिनारीको निम्ति वर्षौँदेखि सङ्घर्ष गरिरहेको छन्। त भनेदेखि आज एउटा 25 वर्ष मुख्यमन्त्री गरेको मान्छेलाई चाहिँ अर्को के अरे पूर्व मुख्यमन्त्रीलाई चाहिँ अर्को वर्तमान मुख्यमन्त्रीले चाहिँ यो चाहिँ विदेशको भनेर आरोप लाउनु भनेको त यो त उनले आफ्नो खुट्टामा सारा हिन्दुस्तानको गोर्खाहरूको खुट्टामा पन्चरो हाने, उनले गोर्खाहरूको मुद्दाको चिता जलाइदिए उनले, अनि गोर्खाहरूको सङ्घर्षलाई उहाँले त आगो सल्काइदिए उहाँले एकदम। अनि यस्तो गलत गरे, यति बेसी गलत त ठिक छ नि त, पार्टीबाजीको हिसाबले उनले भन नि त एसडिएफ पार्टी यहाँ विफल थियो, त्यहाँ विफल थियो, बान्छु भनेकै हुन्, जेल हाल्छु भनेकै हुन्, धम्क्याएकै हुन्, त्यो सबै कुरा ठिकै जायज छ नि त, लु गरौँ न त उनले होइन। तर यो कुरा मुख्यमन्त्रीले एकदमै एकदमै सारा भारतवर्षको गोर्खालाई डुबाए, सारा भारतवर्षको के अरे जातीय सङ्घर्ष गर्ने ती आन्दोलनकारी, जातीय सङ्घर्ष गर्ने ती समाजसेवीहरूको सपनालाई उहाँले चकनाचुर बनाएर ती जम्मैको सपनालाई उनले चिता जलाइदिएका छन्। अनि यो चाहिँ अति निन्दनीय छ।